नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपा एमालेद्वारा आज पनि लुम्बिनी प्रदेशसभाको बैठक अवरुद्ध। अजय शाही र विमला कुमारी ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने चेतावनी। भाद्रकृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाई जात्रा आजबाट सुरु। हाँस्य व्यङ्ग्य सम्बन्धी विभिन्न कार्यक्रम गरी देशैभर मनाइँदै कपिलवस्तुमा तेस्रो लिङ्गीले पनि मनाए। कैलालीको टिकापुरमा भएको चर्चित नरसंहार घटनाको 6 वर्ष पूरा। थारू कल्याणकारी सभा र थारूवान मोर्चाले विद्रोह दिवसका रूपमा मनाउँदै। र निर्माण सुरु भएको एक वर्ष बितिसक्दा पनि कलभर्ट निर्माणले पूर्णता नपाउँदा इटहरीका स्थानीय आक्रोशित, काम अधुरै छोड्दा समस्या परेको गुनासो।
3 गुणा बढी ठिक छ, दाम ठिक छ, हुलास ग्याल्भनुम 3 गुणा बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?
धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नुभएको छ?
शुद्धता?
तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
हामी क्यान्सरलाई रोक्न सक्छौँ, मात्र तपाईँको आत्मविश्वास र साथ चाहिन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा सपनाबाट सुरु भयो। एउटा यस्तो अस्पताल जहाँ दक्ष क्यान्सर विशेषज्ञ, उच्च स्तरको गुणस्तरीय र अत्याधुनिक उपकरण, क्यान्सर रोगबारे जनचेतना फैलाउने, समुदायको विकास र सबै क्यान्सर बिरामीलाई समान दृष्टिकोणले एउटै छातामुनि सेवा दिन सक्ने विकासको नै हाम्रो सपना थियो। आज एउटा बलियो चट्टान स्वरूप यहाँको सेवामा समर्पित छौँ। दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालले अब विदेशकै महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, मुस्कुराउँछ नयाँ जीवन। बिर्तामोड 5 झापा। फोन नम्बर 023545942 र 546180 र 546325।
आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशसभा अवरुद्ध गरिएको समाचारबाट। लुम्बिनी प्रदेशसभाको बैठक प्रमुख विपक्षी दल नेकपा एमाले सोमबार पनि अवरुद्ध पारेको छ। एमाले आफ्नो दलबाट निर्वाचित अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न गरेको आग्रह सभामुख पूर्णबहादुर घर्तीले अस्वीकार गरेपछि एमाले संसद बैठक अवरुद्ध पारेको हो। सभामुख घर्तीले भने उनीहरू एमाले रहेको प्रमाण नभएकाले एमाले संसदीय दलले कारवाही गर्न नसक्ने भनी निर्णय गरिसकेका छन्। एमाले भने उनीहरूलाई कारवाही नगरेसम्म संसद बैठक चल्न नदिने अडान लिएको छ। सोमबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। उनीहरूले रोस्टममा नाराबाजी गरेका हुन्।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। विधि सम्मत सभा सञ्चालन गर। सभा सञ्चालन विधि सम्मत हुनै पर्छ।
माओवादी केन्द्रका सांसद तुलाराम घर्तीले आफूहरूको सांसदलाई कारवाही गर्न भनी एमाले पत्र दिएको भन्दै आपत्ति जनाए। एमाले पदमुक्त गर्न आग्रह गरेको विमला कुमारी खत्री ओली नेकपा माओवादी केन्द्र संसदीय दलको सदस्य रहेको भन्दै उनले एमाले पदमुक्त गर्न आग्रह गर्नु आपत्तिजनक भएको बताए। करिब आधा घण्टासम्म एमाले सांसदहरूले नाराबाजी गरेपछि सभामुख पूर्णबहादुर घर्तीले सोमबार नै 2:30 बजेसम्मका लागि प्रदेशसभा बैठक स्थगित गरेका छन्। अबको क्रममा आज देशैभर मनाइएको गाई जात्रा पर्वको प्रसंगतर्फ लागौं।
काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न सहरमा सोमबार गाई जात्रा पर्व मनाइँदैछ। गाई जात्रा विशेष गरी नेवार समुदायको महत्वपूर्ण पर्व हो, तर सबै समुदायले यो पर्व मनाउने गरेका छन्। गाई जात्राको अवसरमा वर्षभर दिवंगत भएका आफन्तको सम्झनामा गाईको अनुहार र गणेशको चित्र अंकित गरी सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृतकको आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। गाई पाल्नेहरूले भने गाईलाई सिंगारेर नगर परिक्रमा गराउने गर्छन् भने केहीले जोगीको भेष धारणा गरी रंगी बिरंगी कपडा, मुखुन्डो पेरुको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजा गाजासहित नगर परिक्रमा गर्ने चलन छ। यसैबीचमा कपिलवस्तुमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि गाई जात्रा पर्व मनाएका छन्। यस वर्ष ज्यान गुमाएका आफ्नो समुदायको व्यक्तिको आत्माको चिर शान्तिको कामना गर्दै उनीहरूले गाई जात्रा मनाएका हुन्। आफ्नै घर परिवारबाट समेत निकालिएका व्यक्तिको मृत्यु पश्चात पनि परिवारले नसम्झिने गरेको भन्दै समलिङ्गी तेस्रो लिङ्गी समुदायको मातृसंस्था नीलहिरा समाज काठमाडौँको सहयोगमा नवजीवन कपिलवस्तुले गाई जात्रा मनाएको हो। जिल्लाका विभिन्न स्थानबाट तौली हवा पुगेका समलिङ्गी तथा तेस्रो लिङ्गीले नवजीवन कपिलवस्तुको कार्यालय क्याम्पस टोलदेखि सुरु गरेर र्याली भिक्षु चोक, गौडी चोक हुँदै जिल्ला प्रशासन पुगेर मृतकको सम्झनामा दीप बालेका थिए। अबको क्रममा 6 वर्ष अघि भएको टिकापुर हत्याकाण्डको प्रसंगतर्फ लागौं। कैलालीको टिकापुरमा भएको चर्चित नरसंहार घटनाको 6 वर्ष पूरा भएको छ। कैलालीको टिकापुर नगरपालिका थरुहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 8 जनाको मृत्यु भएको थियो। 2072 भदौ 7 मा भएको उक्त हिंसात्मक घटनामा परी प्रहरी वरिष्ठ परीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्र प्रहरीका 2 र 1 बालक सहित 8 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा नेपाल प्रहरीका प्रहरी निरीक्षक द्वय बलराम विष्ट र केशव बोहरा, प्रहरी जवान लक्ष्मण खड्का र लोकेन्द्र चन्द रहेका थिए। यस्तै सशस्त्र प्रहरी हवलदार रामबिहारी थारू र सहायक हवलदार ललित साउदको समेत यो घटनामा मृत्यु भएको थियो। यसैगरी हिंसात्मक झडपका क्रममा घरमा बसिरहेका 2 वर्षीय बालक टेकबहादुर साउदको गोलीको छर्रा लागि मृत्यु भएको थियो। उनी सहायक हवलदार नेत्र साउदका छोरा हुन्। सीमाङ्कनको विरोधमा आन्दोलनरत थरुहट र थारुवान समुदाय संयुक्त संघर्ष समितिले सरकारी कार्यालयहरूमा थरुहट स्वायत्त प्रदेश लेख्ने कार्यक्रम अन्तर्गत उनीहरू टिकापुरतर्फ बढ्दै गर्दा रोक्न गएको प्रहरीमाथि आक्रमण भएको थियो। 8 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य योजनाकार रहेको अभियोगमा रेशम चौधरीलाई पक्राउ गरिएको थियो। हाल उनी केन्द्रीय कारागारमा कारावास जीवन बिताइरहेका छन्। घटनापछि सत्य तथ्य पत्ता लगाउन बनाइएको लाल आयोगले प्रतिवेदन पेश नगरेको भन्दै थरुहटका नेताहरूले आफ्ना नेता तथा कार्यकर्तालाई झुटो आरोपमा फसाइएको बताउँदै आएका छन्। यस्तै थारू कल्याणकारी सभा कैलाली र थरुहट थारूवान मोर्चा कैलालीले टिकापुर विद्रोह दिवस मनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को सुनसरीमा विकास निर्माणमा ढिलाइ हुँदा स्थानीय आक्रोशित भएको समाचारतर्फ। निर्माण सुरु भएको एक वर्ष बितिसक्दा पनि कलभर्ट निर्माणले पूर्णता नपाउँदा सुनसरीको इटहरीका स्थानीय आक्रोशित बनेका छन्। काम अधुरै छोड्दा सडक दुर्घटना र बाढीको चपेटामा पर्नु परेको भन्दै उनीहरूले आक्रोश पोखेका हुन्। एक रिपोर्ट।
रानी किमाङथाङ 6 लेन सडक परियोजना अन्तर्गत सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 8 र 9 को सिमानामा रहेको ट्याङ्ग्रा खोलामा निर्माणाधीन कलभर्ट एक वर्षसम्म पनि निर्माण सम्पन्न नहुँदा स्थानीय आन्दोलित बनेका छन्। परियोजनाले यो ठाउँको ठेक्का भूमि कन्स्ट्रक्सन जेबीलाई दिएको छ। गत वैशाखमा नै निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि अहिलेसम्म कलभर्ट निर्माणले अन्तिम रूप नपाउँदा स्थानीय रुष्ट बनेका हुन्। यहाँको कलभर्ट आधामै छोड्दा सडक दुर्घटना बढे र खोलाको पनि अनियन्त्रित भई गाउँ पस्ने गरेको स्थानीयको गुनासो छ।
विषयमा चाहिँ अलिकति हामीलाई रोडमा अन्याय भयो। जस्तो यहाँको नेपाली जनताले अथवा यहाँका स्थानीयवासीहरूले एक दिन सहने, दुई दिन सहने होइन, एक महिना सहने, 2 महिना सहने, 6 महिना वर्ष वर्षौँ दिनसम्म चाहिँ धुलो खानुपर्ने। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो यस्तो अवस्था छ, जो चाहिँ मोटरसाइकलबाट एउटा कुरो हिँड्यो भने रिक्सामा हिँड्ने, कुनै पनि वास्तवमा ठेलामा हिँड्ने समस्यै समस्या छ। योभन्दा सुनवाई भएन भने हामी 15 दिन पछाडि पुरै यिनको कार्यालय, यो ठेकदारको कार्यालय कहाँ छ, यी ठेकदार कहाँ बस्छन्, यिनका को को हुन्, मतियार सबैलाई व्यवस्था हामी गर्ने पक्षमा छौँ।
आगामी 2 सातासम्म पनि यहाँको निर्माण नसके निर्माण कम्पनीलाई कारबाही गर्ने, सरकारलाई दबाब दिने स्थानीयले चेतावनी दिएका छन्। एक वर्षभन्दा धेरै समय काम सम्पन्न हुन्छ कि भनेर आफूहरूले सहेर बसेको तर आशा निराशामा बदलिएको स्थानीयको भनाइ छ।
बाटो बनेको छ, त्यसमा तपाईँको यो पुल हालेर जनताहरूलाई शास्ति भइरहेको छ। यसले गर्दाखेरि मान्छेको आवत जावतमा धेरै कठिन समस्या परिरहेको छ। अब जनतालाई दुःख दिने, जनतालाई हेरेसमेन्ट दिने काम यो सडक विभागले गरिरहेको छ। सडक विभागलाई नै हामीले जानकारी गराएका थियौँ 1-1.5 महिना अगाडि। यो तपाईँको मापदण्ड पनि यो पुगेको छैन। बाटोको एक लेयर र दुई लेयर हाल्ने भनेर कुरा गरेर हामीहरूलाई हामी गरिहाल्छौँ भनेर उनीहरूले हामीलाई आश्वासन दिएको थियो। अहिलेसम्म भएको छैन। त्यही पनि अब यो बाढी आएर तपाईँको यो पुरा त्यहाँ नाला पुरै भइसक्यो। अब यसमा मान्छेहरूलाई कति समस्या परेको छ। यहाँ तपाईँको मान्छे कतिजना लडेको पनि छन्। हाम्रो यो सुनवाई माग के छ भने तुरन्तै यो हप्ता दिनभित्रमा यो मर्मत गरियोस् र जनतालाई शास्तिबाट बचाइयोस्।
अहिले परियोजना अन्तर्गत विराटनगरको रानीदेखि सुनसरीको धरानसम्ममा जम्मा 44 किलोमिटर सडक निर्माणको काम जारी छ, जसमध्ये इटरी चोकदेखि तरहरा खण्डसम्मको सडकको काम सम्पन्न हुन लागे पनि अन्य ठाउँमा भने अझै समय लाग्ने देखिन्छ। वैशाख जेठमा नै निर्माण सम्पन्न गर्ने भने पनि मनसुन र काम ढिलो सुरु गर्नाले कलभर्ट निर्माण अलपत्र परेको परियोजनाका इन्जिनियर दिपेन्द्र दासले जानकारी दिए। यस्तै निर्माण कार्यमा संलग्न केही कामदार बिरामी भएकोले काम अघि नबढेको भन्ने निर्माण कम्पनीबाट जानकारी आएको उनले बताएका छन्। आफूले अबको 15 दिनभित्र निर्माण सम्पन्न गर्ने निर्देशन दिएकाले काम सम्पन्न हुने बताए।
ज्येष्ठ असारतिर त सम्पन्न गर्न टार्गेट गरेको यो निर्माण व्यवसायलाई काम स्पिड भएर आयो, तर यो मनसुनको कारणले पहिला नै अलिकता ढिला सुस्ती गरेको हो होइन। जुन चैत वैशाखतिरै टार्गेट गर्नुपर्ने, बर्सात लागेपछि अब हतार गरेर हुँदैन। त्यहाँ अब पानी जति बेला पनि त्यो ट्याङ्रा भरेरै आउँथ्यो होइन। त तल अरू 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 काम लगभग सकेछ, स्ल्याबको मात्रै छ बाँकी। अस्ति एक हप्ता पहिला सुरु गरेको देखेको थिएँ होइन, र यो 2-3 दिन भयो त्यो काम गर्ने मान्छेको ग्रुपमा 2-3 जना बिरामी भएर अहिले त्यो बन्द भएछ होइन। निर्माण व्यवसायसँग बुझ्दाखेरि भोलिदेखि सुरु गर्ने कुरो छ र यो 10-15 दिनभित्रमा सकाउँछ।
यहाँको कलभर्ट निर्माण अलपत्र पर्दा सवारी आवत जावतमा पनि समस्या हुने गरेको छ, जसले गर्दा दुर्घटनाको सम्भावना बढाएको पाइएको छ। त्यसैले यहाँको काम निर्माण कम्पनी भूमि कन्स्ट्रक्सन जेबीले यथाशीघ्र गर्नु जरुरी छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशको गुल्मीमा चर्चित बन्दै गएको सेल्फी टावरको प्रसंगतर्फ लागौं। गुल्मीको रेसुङ्गा नगरपालिका साथ अर्जुन डाँडामा रहेको सेल्फी टावरमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। सेल्फी टावरबाट मनोरम दृश्य देखिने भएपछि आन्तरिक पर्यटकहरू सेल्फी खिच्नकै लागि भए पनि टावरसम्म पुग्ने गरेका छन्। एक रिपोर्ट।
चारैतिर सुन्दर दृश्य, माथिल्तिर अर्जुन डाँडा, तल सुन्दर तमघास बजार, जुन दृश्यले जो कोहीको मन लोभ्याउने गर्दछ। सदरमुकाम तमघासबाट करिब 3 किलोमिटर उकालो चढेपछि भेटिने यो सेल्फी टावर पछिल्लो समय आन्तरिक पर्यटकसँगै युवा युवतीको निम्ति आकर्षकको केन्द्र बन्न पुगेको छ। 13 मिटर अग्लो टावरबाट मनोरम दृश्य अवलोकन गर्नका लागि आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका छन्।
सेल्फी टावर एकदमै रमाइलो लाग्यो र सबैको मोबाइलमा फेसबुक, अहिलेको जमानामा फेसबुक, इन्स्टाग्राम जताततै हामीले यसको सिनहरू देखेका छौँ र मलाई पनि भित्रै मन एकदमै घुम्न मन लागेकोले म पनि साथीहरू सबै मिलेर आऊँ न त भनेर म यो सेल्फी टावरमा आएको हुँ। एकदमै रमाइलो छ। यहाँबाट पुरै तमघास बजारको सौन्दर्य देख्न सकिन्छ। साथै यहाँ रहेका हरेक घर, बाटो कस्तो घाट कस्तो छ, अनि यहाँ रहेका राम्रा राम्रा विकास गरेका ठाउँ, पुल, मन्दिर अर्थात् हामीले सबै देख्न सक्ने भएकाले यहाँ एकदमै रमाइलो भएकाले म यो ठाउँमा आएको।
सेल्फी टावर निर्माणको लागि लुम्बिनी प्रदेश सरकारको 15 लाख लगानी रहेको छ।
धेरै पर्यटक भित्र्याउनेको लागि टावरसम्म पुग्ने राम्रो मोटर बाटो, खानेपानी तथा होटेलको व्यवस्था हुनुपर्ने आन्तरिक पर्यटक बताउँछन्।
हामी चाहिँ हिँड्दै आयौँ। हिँड्दा आउँदा चाहिँ यो बाटो एकदम नराम्रो थियो, बन्दैछ, त्यही पनि यसले अझै राम्रो गराएको भए कोही हिँड्न नसक्ने पनि हुनुहुन्छ, उहाँहरूलाई नि घुम्न मन लाग्छ नि, उहाँहरूलाई आउनलाई चाहिँ त्यस्तो गाडीहरूको व्यवस्था राम्रो भइदिएको भए, बाटोको व्यवस्था राम्रो भइदिएको भए अझै राम्रो हुन्थ्यो। र यहाँ चाहिँ होटेलहरूको व्यवस्था अनि पसलहरूको व्यवस्था भइदिएको भए पनि एकदम राम्रो हुन्थ्यो।
पर्यटकीय तथा धार्मिक क्षेत्र अर्जुन डाँडाको वृहत विकासका लागि सेल्फी टावर निर्माण गरिएको वडा कार्यालयले जनाएको छ।
खास गरी यो रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा अर्जुन डाँडा र लाई चिनाउने किसिमले यो सेल्फी टावर बनाइएको हो। यो विशेष गरी पर्यटक, आन्तरिक पर्यटकलाई आकर्षित गर्न र अहिलेका जुन एउटा उमेरका युवा समूह छन्, युवा समूहलाई चाहिँ त्यहाँ प्रवेश गराएर अर्जुन डाँडाको बृहत्तर विकास र पर्यटनलाई टेवा पुर्याउन हामीले चाहिँ यो परिकल्पना गरेर बनाएका छौँ।
सङ्घीयताका कारण सुनसान बन्दै गएको सदरमुकाम तमघास बजारमा चहल पहल कायम राख्न र आन्तरिक पर्यटक बढाउन सेल्फी टावर जस्ता थुप्रै पर्यटकीय संरचनाको निर्माण तथा निर्माण भएका पर्यटकीय तथा धार्मिक स्थलको प्रचार प्रसार गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटक सहजै भित्र्याउन सकिनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा झापामा एक किसानले विभिन्न प्रजातिका बोट बिरुवाबाट मनग्गे आम्दानी गर्दै आएको समाचारतर्फ लागौं। झापाको मेची नगर 4 बाहुन डाँगीमा स्थानीय रवि नेपालले विभिन्न प्रजातिका बोट बिरुवाबाट मनग्गे आम्दानी गर्दै आएका छन्। 10 वर्ष पहिले विभिन्न जातका बोट बिरुवा रोपी बगैँचा निर्माण गरेका नेपालले अहिले फल तथा पातहरू बिक्री गरी राम्रो आम्दानी गरेका छन्। परम्परागत खेती प्रणालीबाट कम आम्दानी हुन थालेपछि नेपालले बोट बिरुवा रोप्न थालेका हुन्। एक रिपोर्ट।
10 वर्ष पहिले धान मकै खेती हुँदै आएको जमिनमा रवि नेपालले विभिन्न जातका बोट बिरुवा रोपी बगैँचा निर्माण गरेका हुन्। आयुर्वेदिक बिरुवा रोपेका नेपालले पात बिक्री गरी वार्षिक लाखौं आम्दानी गर्दै आएका छन्। नेपालको बगैँचामा मसलाको रूपमा प्रयोग हुने तेजपत्ताको बिरुवा प्रशस्त छन्। सुरुमा चिया बगानलाई शीतलता दिन लगाइएको तेजपत्ता अहिले आम्दानीको स्रोत भएको छ। तेजपत्ता वार्षिक 2 पटकसम्म टिप्न मिल्छ। मसलाको रूपमा प्रयोग हुने तेजपत्ताको बजारमा माग बढेपछि आम्दानी समेत बढेको किसानको भनाइ छ।
चियालाई चाहिँ उयो चाहिहाल्यो, छाया चाहिन्छ सेड भनी यो तेजपत्ता रोप्दै गर्दाखेरि यो पत्ता त एक दिन बिक्ला भनेर मैले चाहिँ एउटा होरीमा रोपेँ, तर आज त्यसले चाहिँ प्रतिफल राम्रो दिइरहेको छ। सकेपछि अबको 3 वर्ष पछाडि भनेको लगभग 25 देखि 30 लाख रुपियाँ वार्षिक तेजपत्ता बिक्री हुन्छ।
उनले 35 जना स्थानीयलाई ज्यालादारीमा रोजगार समेत दिँदै आएका छन्। बगैँचाभित्र कडीपत्ता, सेभेन स्पाइसी, अदुवा, बेसार, कपुर, हर्रो, बर्रो, दालचिनी, अमलाका बोट बिरुवा समेत रहेका छन्। मिश्रित बाली लगाउँदै आएका नेपालले 15 बिघा क्षेत्रफलमा खेती गर्दै आएका छन्। काठ, दाउरा, फर्निचरको लागि उनको बगानभित्र टिक, चेक्रासी, सखुवा, कदम, खैर, रबर प्लान्ट, खमारी, नागेश्वरी, अगरउड, जडुलदेखि रक्तचन्दनसम्मका बोट बिरुवा रहेका छन्। निजी वनमा दर्ता गराई काठको मागसहित औषधिजन्य जडीबुटीको माग पूरा गर्ने उनको लक्ष्य छ।
विगत वर्षमा चाहिँ 2 वर्षमा धेरैजनाले तेजपत्ता फाँड्नुभयो, धेरैले बाख्रालाई काटेर घाँस खुवाउनु भयो, गाईलाई खुवाउनु भयो। मैले उहाँहरूलाई के भने भने नगर्नुहोस् यसो, अहिले जे छ त्यो गाछलाई मास्ने काम नगर्नुहोस्, एक दिन बजार आउँछ भन्दै गर्दा अहिले चाहिँ भनेको के त भन्दा 8-10 जना नयाँ व्यापारीहरू निक्लिनु भएको छ तेजपत्ता किनिदिने, बोटमै पनि किनिदिन थाल्नुभयो, टिपेको काँचो पनि किनिदिनु भयो र सुकेको पनि किनिदिन थाल्नुभयो। गर्दा यसको भविष्य छ।
त्यस्तै नेपालले सम्पूर्ण कृषि प्रणालीमा अर्गानिक प्रविधि अपनाउनका साथै माछा, लोकल कुखुरा पनि पाल्दै आएका छन्। बगैँचालाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने उनको लक्ष्य छ। सरकारले नेपाल जस्ता कृषकलाई प्रोत्साहन गरी अन्य व्यक्तिलाई पनि कृषि व्यवसायमा आकर्षण गर्न अनुदान कार्यक्रमलाई प्रभावकारी रूपमा वास्तविक किसानमा लागू गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपा एमालेद्वारा आज पनि लुम्बिनी प्रदेशसभाको बैठक अवरुद्ध। अजय शाही र विमला कुमारी ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने चेतावनी। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाई जात्रा आजबाट सुरु। हाँसे व्यङ्ग्य सम्बन्धी विभिन्न कार्यक्रम गरी दशैंभर मनाइँदै कपिलवस्तुमा तेस्रो लिङ्गीले पनि मनाए। कैलालीको टिकापुरमा भएको चर्चित नरसंहार घटनाको 6 वर्ष पुरा। थारू कल्याणकारी सभा र थारूवान मोर्चाले विद्रोह दिवसका रूपमा मनाउँदै। र निर्माण सुरु भएको एक वर्ष बितिसक्दा पनि कलभट निर्माणले पूर्णता नपाउँदा इटहरीका स्थानीय आक्रोशित। काम अधुरै छोड्दा समस्या परेको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।